नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल्सिना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। राष्ट्रपति रामचन्द्र पौडेल स्वदेश फिर्ता, युरोपमा नेपाली एयरलाइन्समाथिको प्रतिबन्ध हटाउन जर्मनीसँग राष्ट्रपतिको आग्रह। दूध बेचेको पैसा माग्दै विरोधमा उत्रिएका किसानमाथि प्रहरी धरपकड। 6 लाख दुग्ध किसानले 7 महिनादेखि करिब 4 अर्ब रुपैयाँ भुक्तानी पाउन बाँकी। बन्दीपुर हिल अन्तर्गतको बन्दीपुर केबलकारले यात्रीहरूको आकस्मिक उद्धारका लागि यात्री उद्धार अभ्यास कार्यक्रम सफलतापूर्वक सम्पन्न। र तनहुँको भानु नगरपालिकाले नगरमा उत्पादित रैथाने बालीलाई बिक्री वितरणका लागि सोझै काठमाडौँ पठाइने। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेल स्वदेश फर्किएका छन्। उनी स्विजरल्याण्ड र जर्मनीको भ्रमण पूरा गरी बुधबार स्वदेश फर्किएका हुन्। राष्ट्रपति पौडेललाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा उपराष्ट्रपति रामसहायक प्रसाद यादव र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले स्वागत गरेका छन्। त्यस अवसरमा राष्ट्रपतिको सम्मानमा नेपाली सेनाको एक टोलीले सम्मान अर्पण गरेको थियो। राष्ट्रपति पौडेलको स्वागतका लागि विमानस्थलमा राष्ट्रिय सभाका अध्यक्ष, उपप्रधानमन्त्रीहरू, मन्त्रीगण, सुरक्षा निकायका प्रमुख, सरकारका उच्च पदस्थ अधिकारी, कूटनीतिक नियोगका प्रमुख एवं प्रतिनिधि उपस्थित थिए। राष्ट्रपति पौडेल गत जेठ 29 गते अन्तर्राष्ट्रिय श्रम संगठनले जेनेभामा आयोजना गरेको अन्तर्राष्ट्रिय श्रम सम्मेलनको 112औं उच्चस्तरीय बैठकमा सहभागी हुन त्यसतर्फ प्रस्थान गरेका थिए। उक्त सम्मेलनमा सहभागी भई उनी असार 1 गते संघीय गणतन्त्र जर्मनीको औपचारिक भ्रमणमा गएका थिए। राष्ट्रपति पौडेलका साथ प्रथम महिला सविता पौडेल, राष्ट्रपतिका परराष्ट्र मामिला विज्ञ डाक्टर सुरेशचन्द्र चालिसे, राष्ट्रपतिको कार्यालय र परराष्ट्र मन्त्रालयका सचिवहरू लगायत थिए। राष्ट्रपति रामचन्द्र पौडेलले युरोपेली आकाशमा नेपाली एयरलाइन्समाथिको प्रतिबन्ध हटाउन जर्मन सरकारसँग आग्रह गरेका छन्। जर्मनी भ्रमणका क्रममा राष्ट्रपति पौडेलले जर्मन समकक्षी फ्र्याङ्क वाल्टर स्टाइनमायरसँगको भेटमा यस्तो आग्रह गरेका हुन्। बुधबार बिहान स्वदेश फर्किएसँगै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राष्ट्रपति पौडेलको स्विजरल्याण्ड र जर्मनी भ्रमणबारे जानकारी गराउँदै परराष्ट्र सचिव सेवा लम्सालले जर्मनी भ्रमणका क्रममा राष्ट्रपति पौडेलले लुफ्थान्सा एयरलाइन्सको सर्भिस सुरु गर्न र युरोपेली आकाशमा रहेको प्रतिबन्ध फुकुवा गर्न अनुरोध गरेको जानकारी दिइन्। जर्मनीका महामहिम राष्ट्रपतिज्यूलाई नेपाल भ्रमणको औपचारिक भ्रमणका लागि निमन्त्रणा गरिएको छ। जर्मनीसँग भएको भेटमा लुफ्थान्सा एयरलाइन्सको सर्भिस सुचारू गर्न र युरोपेली आकाशमा रहेको प्रतिबन्ध फुकुवा गर्न अनुरोध गरिएको छ। द्विपक्षीय सम्बन्ध थप सुदृढ र मजबुत बनाउन थप मद्दत पुगेको परराष्ट्र सचिव लम्सालले बताएकी छन्। तनहुँको आबुखरेनी गाउँपालिका 5 चितवनको भरतपुर महानगरपालिका 29 घुमाउने स्थित मर्स्याङदीमा निर्माण सुरु भएर अलपत्र भएको पुल बारेमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको उपस्थितिमा छलफल गरिएको छ। 10 वर्ष पहिला निर्माण सुरु भएर अलपत्र बनेको पुलका विषयमा तनहुँ 1 का सांसद डाक्टर स्वर्णिम वाग्लेको पहलमा बुधबार लामिछानेको उपस्थितिमा बैठक बसेर छलफल गरिएको हो। बैठकमा सड़क विभागका महानिर्देशक रामहरि पौडेल, पुल शाखाका प्रमुख ललित जन खनाल, डिभिजन सड़क कार्यालय दमौलीका प्रमुख पशुपति गेवाली र इन्जिनियर श्रीराम नेउपाने सहभागी थिए। निर्माण व्यवसायी मृत सञ्जीवनीले दुईवटा पिल्लर लगायत 45% काम सम्पन्न गरे तापनि नदीमाथि आर्चको मुख्य जिम्मेवारीमा प्रगति नभएकोले दुईवटा विकल्पमा छलफल गरिएको सांसद वाग्लेले जानकारी दिए। दूरगामी हल अब छिट्टै हुने वाग्लेले सामाजिक सञ्जाल मार्फत लेखेर जानकारी दिएका छन्।
बक्यौता माग्दै विरोध प्रदर्शनमा उत्रिएका दुग्ध किसानमाथि प्रहरीले धरपकड गरेको छ। मंगिरदेखिको दुधको पैसा पाउनुपर्ने मागसहित विरोध प्रदर्शनमा उत्रिएका किसानमाथि प्रहरीले धरपकड गरेको हो। केन्द्रीय दुग्ध उत्पादक सहकारी संघको नेतृत्वमा किसानहरूले दुग्ध विकास संस्थान डीडीसी घेराउ र तालाबन्दी कार्यक्रम गर्ने क्रममा प्रहरीले केहीलाई पक्राउ समेत गरेको छ। संघका सञ्चालक समेत रहेका बालकृष्ण उप्रेतीका अनुसार करिब 50 जना किसानहरूलाई प्रहरीले पक्राउ गरेको छ। डीडीसी अगाडि हामीले आजलाई धरना कार्यक्रम राखेका थियौं। हामी केही साथीहरू जम्मा हुँदै थियौं, प्रहरीले हस्तक्षेप गरेर पक्राउ गर्यो। पक्राउ गरेका किसानहरूलाई सोह्रखुट्टे र कालीमाटी लगायतका प्रहरी वृत्तमा राखिएको छ। 6 लाख दुग्ध किसानले करिब 7 महिनादेखि भुक्तानी पाएका छैनन्। डीडीसी र निजी डेरी उद्योगहरू गरी किसानहरूले 4 अर्ब भन्दा बढी बक्यौता उठाउन बाँकी छ। त्यसमध्ये डीडीसीले मात्र करिब 2 अर्ब रुपैयाँ भुक्तानी गर्न बाँकी रहेको छ। किसानलाई भुक्तानी दिलाउन सरकार र डेरी उद्योगबीच पटक पटक सम्झौता भइसकेको छ, तर डेरी उद्योगीहरूले सम्झौतालाई बेवास्ता गरिरहेका छन्। गएको मंसिर 26मा बक्यौता भुक्तान गर्ने सहमति भएको थियो, तर कार्यान्वयन नभएपछि फागुन 19मा अर्को सम्झौता भएको छ। 2080 पुससम्मको बक्यौता चैत 21सम्म दिइसक्नुपर्ने पछिल्लो सहमति पनि कार्यान्वयन नभएपछि किसानहरू आन्दोलनमा उत्रिएका हुन्। किसानहरूलाई बुधबार बिहान पनि सोही ठाउँबाट प्रहरीले नियन्त्रणमा लिएको थियो। प्रहरी नियन्त्रणबाट छुटे लगत्तै उनीहरूले पुनः प्रदर्शन गरेका थिए। बुधबार दिउँसो लाइन चौरबाट किसानहरूलाई प्रहरीले नियन्त्रणमा लिएको हो। सो क्रममा 30 जना भन्दा बढी किसानहरूलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। उनीहरूले तत्काल दुधको भुक्तानी दिन सरकारसँग माग गरेका छन्। किसानहरूले दुग्ध विकास संस्थान केन्द्रीय कार्यालय घेराउ पनि गरेका थिए। दुग्ध उत्पादक किसानहरूले दुग्ध विकास संस्थान लगायतका निजी डेरीहरूबाट लामो समयदेखि दुधको भुक्तानी पाउन सकेका छैनन्। दुधको भुक्तानी लगायत विभिन्न मागसहित पटक पटक गरेको सम्झौता र सहमति समेत कार्यान्वयन नभएको उनीहरूले बताएका छन्। बुधबार नै बसेको प्रतिनिधि सभा बैठकमा पनि सांसदहरूले दुधको भुक्तानी समयमै दिन सरकारको ध्यानाकर्षण गराएका थिए। तनहुँ जिल्ला स्थित बन्दीपुर हिल अन्तर्गतको बन्दीपुर केबुल कारले यात्रीहरूको आकस्मिक उद्धारका लागि यात्री उद्धार अभ्यास कार्यक्रम आयोजना गरी सफलतापूर्वक सम्पन्न गरेको छ। सो उद्धार अभ्यास कार्यक्रममा अन्तर्राष्ट्रिय ख्याति प्राप्त कम्पनी उद्योगी प्लास्टिक इन्टरनेसनल प्रालीले साथै तनहुँ स्थित नेपाली सेना, सशस्त्र प्रहरी बल, जनपद प्रहरी र कम्पनीको आकस्मिक उद्धार दल सहित 87 जनाको सहभागिता रहेको थियो। भविष्यमा घट्न सक्ने कुनै पनि कठिनभन्दा कठिन घटना वा आपतकालीन समयमा यात्री एवं पर्यटकहरूले कुनै प्रकारको शास्ति अनुभव गर्न नपरोस् भन्ने मनसायले कम्पनीले यस प्रकारको अन्तर्राष्ट्रिय उद्धार प्रदर्शनी आयोजना गरेको दावी गरिएको छ। बन्दीपुर केबल कार नै यस्तो कम्पनी हो जसले आकस्मिक उद्धारका लागि केबल कारको सिस्टममा नै अतिरिक्त मोटर एवं इन्जिन र सुरक्षा सम्बन्धी उपकरणहरू जडान गरेर यात्री तथा पर्यटकहरूको सुरक्षालाई प्राथमिकता दिएको छ। पर्यटकको सुरक्षालाई मध्यनजर गर्दै कम्पनीले यसअघि नै अन्तर्राष्ट्रिय गुणस्तर एवं सुरक्षण ग्यारेन्टी प्रमाणपत्र TUV समेत प्राप्त गरिसकेको छ। गत जेठ 31 गतेदेखि व्यावसायिक सञ्चालन सुरु गरेको केबल कारमा पर्यटकहरूको राम्रो र सकारात्मक आकर्षण बढेको देखिँदै गर्दा उद्धार अभ्यासका लागि बुधबारका दिन केबल कार सेवा बन्द गरिएको कार्यकारी निर्देशक शिवप्रसाद शर्माले बताएका छन् भने बिहिबार बिहान पनि अन्तिम अभ्यास सकेर 10 बजेदेखि नियमित केबल कार सेवा सञ्चालन हुने महाप्रबन्धक रोमन मान श्रेष्ठले बताएका छन्। तनहुँको भानु नगरपालिकाले नगरमा उत्पादित रैथाने बालीलाई बिक्री वितरणका लागि सोझै काठमाडौँ पठाउने भएको छ। नगरभित्रका किसानले उत्पादन गरेका अर्गानिक खाद्य सामग्रीलाई काठमाडौँमा लगेर बिक्री वितरण गर्न भानु नगरपालिकाको तर्फबाट प्रमुख आनन्दराज त्रिपाठी र रैथाने एग्री प्रोडक्ट नामक संस्थाका तर्फबाट अध्यक्ष तिलक ढकालले सम्झौता पत्रमा शनिबार हस्ताक्षर गरेका हुन्। भानु नगरपालिकाको रैथाने तथा स्थानीय कृषि उपजलाई बजारीकरण गर्नका लागि तनहुँको भानु नगरपालिका र रैथाने एग्रो प्रोडक्ट बीच सम्झौता भएको हो। नगरपालिकामा हुने कालो बेसार, घैया धान, कालो भटमास, लोकल सिमी, बोडी, कोदो लगायतका कृषि उत्पादन र प्रवर्धनका लागि 5 वर्षको सहकार्यको सम्झौता भएको छ। प्रोडक्ट्सले हाल काठमाडौँको दरबार मार्ग, बुढा नीलकण्ठ लगायत क्षेत्रमा रैथाने कृषि हाट बजार सञ्चालन गर्दै आएकोमा अब भानु नगरपालिकामा उत्पादन भएका कृषि रैथाने उत्पादनलाई समेत बजारीकरण र प्रवर्धनमा टेवा पुर्याउने रैथाने एग्रो प्रोडक्ट्सले सहयोग गर्ने बताइएको छ। स्थानीय उत्पादनलाई संकलन गर्न नगरपालिकाकै कृषि शाखाका कर्मचारीहरूले संयोजन गर्नेछन्। हाट बजारमा कृषि उपजहरू राख्नका लागि निशुल्क स्टलको व्यवस्था छ। भानुनगर प्रमुख आनन्दराज त्रिपाठीले रैथाने उत्पादनलाई आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम समावेश गरेर लैजाने प्रतिबद्धता व्यक्त गरे। नगर प्रमुख त्रिपाठीले नगरपालिकामा उत्पादन हुने रैथाने कृषि उत्पादनको बजारीकरणका लागि र उत्पादन वृद्धि गर्न जोड दिने र भानु नगरपालिकाले आवश्यक सहयोग एवं सहजीकरण गर्ने समेत बताए। कार्यक्रममा भानुनगर उपप्रमुख उमा गोतामे, भानुनगर कृषि शाखाका अधिकृत एवं भानुनगरका रैथाने कृषक समूहको सहभागिता रहेको थियो। तनहुँको शुक्लागण्डकी नगरपालिका 5 भीमसेन टोलमा जुवा तास खेलिरहेका 5 जनालाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय तनहुँ र इलाका प्रहरी कार्यालय बेलचौताराबाट खटिएको प्रहरीले ताससहित सोमबार पक्राउ गरेको हो। शुक्ला गण्डकी 5 भीमसेन टोल बस्ने इन्द्रबहादुर पौडेलको घरमा जुवा तास खेलिरहेको भन्ने गोप्य सूचनाको आधारमा 33 वर्षीय सुजन कुमार राणा, 42 वर्षीय दीपक कुमार श्रेष्ठ, 40 वर्षीय विकास विक्रम पालिके, 30 वर्षीय गणेश गुरुङ र 52 वर्षीय शरीफ कुमार चन्दलाई 4 बोक्तास र 73,425 रुपैयाँ नगदसहित बरामद गरी जुवा तास खेलिरहेका 5 जना व्यक्तिहरूलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। उनीहरू उप जुवा सम्बन्धी कसुरमा जिल्ला प्रशासन कार्यालय तनहुँबाट म्याद थप अनुमति लिई थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। राष्ट्रपति रामचन्द्र पौडेल स्वदेश फिर्ता, युरोपमा नेपाली एयरलाइन्समाथिको प्रतिबन्ध हटाउन जर्मनीसँग राष्ट्रपतिको आग्रह। दूध बेचेको पैसा माग्दै विरोधमा उत्रिएका किसानमाथि प्रहरी धरपकड। 6 लाख दुग्ध किसानले 7 महिनादेखि करिब 4 अर्ब रुपैयाँ भुक्तानी पाउन बाँकी। बन्दीपुर हिल अन्तर्गतको बन्दीपुर केबलकारले यात्रीहरूको आकस्मिक उद्धारका लागि यात्री उद्धार अभ्यास कार्यक्रम सफलतापूर्वक सम्पन्न। र तनहुँको भानु नगरपालिकाले नगरमा उत्पादित रैथाने बालीलाई बिक्री वितरणका लागि सोझै काठमाडौँ पठाइने। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।